नमस्ते, 안녕하세요, welcome back. फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। सधैँको जस्तै सप्ताहमा एक दिन आइतबार बिदा हुन्छ, त्यही नै हो, थाहा नै छ। अनि त्यही आइतबारको दिन सदुपयोग गर्नको लागि खानासाना खाने, टक्क खानासाना बनाएर चाहिँ म आज पनि एउटा सानो गाउँमा एक्लै 혼자 사람 놀러 가고 싶은데 어떻게 भिडियो 만들 수 있어? म चाहिँ 한국말도 조금 조금 알아요. म चाहिँ भिडियो बनाउँदैछु अनि हेर्नु होला। अनि साइकलमा एक्लै एक्लै भिडियो बनाउँदै जाँदैछु, कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला है त। यो यहाँबाट बाहिर निक्लिनु पर्दाखेरि यहाँ सबैको साइकलहरू छ। यो चाहिँ लास्टै महँगो साइकल हो। अनि मेरो चाहिँ 30 लाखको साइकल हुन्छ। अनि त्यहाँबाट यहाँ मोबाइलबाट पनि स्ट्यान्ड छ। यो चाहिँ कफी सफी खाने हो कि, यो चाहिँ मेसिन हो। यो सानो फुच्चे साइकल छ, यो साइकल पनि ला सानो आउँछ, चलाउनु पर्छ अहिले आएर। ए भेटिन्छ बिल्ली। यता इधर इधर नो माका डग्स बाटो काट रहा है, तू बाटो काट दिया रे, तू इधर साइड जा, इधर इधर। अरे बे बिल्ली बाटो काट रहे रे, तू के कर रहा है तू तिधर बैठ के है? तू भी बाटो काट रहा है, जल्दी काट रहा। ओहो ज्यादा है इधर, देख लो ये कैसे भोक मान रहा है, बैठा है, म्याऊ। हुन्छ एक्लै नै। ल हेर्दै गरौँ है त भिडियो लास्टसम्म। म चाहिँ सधैँको जस्तै होइन, टक्क निक्लेर चाहिँ आफ्नो रुमबाट निक्लेर आइतबारको दिन बिदाको दिन त्यो रुमबाट निक्लेर यसो घुमघामको लागि सानसानो यात्रामा निक्लिन्छु। अनि त्यसपछि निक्लेसँगै सानो रमणीय दिन प्रतिदिन हप्तै पछि मौसम चेन्ज हुँदै जान्छ नि त। अब चाहिँ टक्क यो फुलहरू यो के भन्छ, पैयुँ भन्छ कि के साकुरा भन्छ, कोरिया जापानमा के साकुरा साकुरा के भन्छ, यो चाहिँ सर्र पारेर फुल्ने हुन्छ अब केही हप्तामा। अनि त्यहाँ प्रत्येक हप्तै पछि अब चेन्ज हुँदै जान्छ, मौसम चेन्ज हुँदै जान्छ नि त। त्यही भएर चाहिँ हप्तामा एक दिन बिदा हुन्छ हाम्रो, कम्पनीको काम गर्दा गर्दै। अनि एक दिन बिदाको दिन चाहिँ एक्लै भयो भने कोही ननिक्ले नि एक्लै भए पनि सर्र म एक्लै भए पनि कस्तो हुन्छ वातावरण बाहिरको भनेर आफ्नो माइन्ड फ्रेस गराउनुको लागि निक्लेर आउँछु। अनि मलाई यो चाहिँ बहुत दामी लाग्छ क्या, यस्तो सर्र पारेर यिनीहरू उडेको हुन्छ होइन। वाउ, यहाँ मस्तले देख्न सक्नुहुन्छ पुरै पानी के, क्या दामी देखिन्छ क्या सर। तर पानी उँधो बगिरह हावाले गर्दा यस्तो उँधो फाल्छ सर, क्या दामी देखिन्छ होइन। यस्तो हेऱ्यो अनि माइन्ड टक्क भएर एकदम फ्रेस हुन्छ होइन, बाहिरी वातावरणमा निस्क्यो भनेपछि। अनि त्यही गर्दै निस्क्यो यताउता के हुन्छ त भन्ने चिसो चिसो मौसम देख्न सक्नुहुन्छ, पुरै बादलले ढाक्न लागिसक्यो। चिसो मौसममा पारी पारी त्यो डाँडातिर पुरै हिउँ नै हिउँ भरिएको छ होइन। अनि यस्तो मस्तको हिउँ छ। र साइकल चढेर चाहिँ हुन्छ होइन, चस्मा त लाउनु पर्ने हुन्छ नि फेरि। अनि टक्कबाट साइकल चढेर र साइकल चढेर चाहिँ हुन्छ होइन, चस्मा त लाउनु पर्ने हुन्छ नि फेरि। अनि टक्कबाट साइकल चढेर चाहिँ सर एक राउन्ड हाल्छु, के कस्तो देखिन्छ टक्कबाट हेर्नुहोस् है त। यो चाहिँ के हो थाहा भएन होइन मलाई, यो काठै काठले बनेको चाहिँ क्या खतरा लाग्छ क्या, यस्तो कस्तो मन्दिर जस्तो न, क्या दामी बवाल। यस्तो माथि पुरै यो पुरै राखेर होइन यस्तो दामी तरिकाले बनाएको हुन्छन् क्या। कोरियामा चाहिँ प्रायः सबैभन्दा बढी चाहिँ यो नै हुन्छ कि जता त्यो लाइटहरू फिनिसिङ गरेर टक्क जाने ठाउँ होइन, टक्क यताउता देख्न सक्नुहुन्छ बस्ने सिटहरू एकदम राम्रो तरिकाले एकदम क्वालिटी के। बा, यो कति बलियो हुन्छ होला है, कस्तो दामी पुरै माथि यस्तो फिनिसिङ यस्तो बनाएर चट्ट पारेर एकदम दामी बनाएको हुन्छ कि। चाहिँ मन्दिर जस्तो टाइपको न बस्ने, अब के भन्छ यसलाई यो के हो थाहा नै छैन नेपालीमा, अब सानो सानो मन्दिर टाइपको काठै काठले कुँदेर बनाएको भनौँ न है। क्या दामी देखियो कि यस्तो सबै ठाउँमा हुन्छ प्रायः, जताततै हुन्छ कि यस्तो आराम गर्ने ठाउँ। क्या दामी वातावरणसँगै म एउटा चिज देखाउन चाहन्छु क्या तपाईँहरूलाई। त्यो केमा हराएको हाँस, कति 20 वर्षपछि हराएको हाँस चाहिँ काठमाडौँमा भेटियो भन्थ्यो त, कुन हाँस हो यो चाहिँ? यहाँ कोरियामा छ क्या, त्यो हराएर यहाँ आएर चाहिँ अनि मैले यहाँबाट पठाइदिएको कि, त्यही भएर काठमाडौँमा गएको। हेर्नु न क्या दामी मस्तले खेलिरहेको लाइन हेर्नु न, वाउ। ओए हाँस, जति हाँस भन्दा पनि हाँस्दैन या क्या क्या हानिरहेको छ कि, वाह। हेर्न कसरी पौडी खेल्यो होला, म यो अचम्म लाग्छ। ल हिँडे जस्तै छैन होइन, ए मस्तले बगिरहेको छ। ल कति छिटो हानिदिरहेको, यस्तो चिसो छ कि यस्तो चिसोमा पनि मस्त। ल ल हेर्नु यति धेरै पुरै यहाँ छन्, एउटा दुइटा यहाँ, यहाँ यति धेरै छन् यहाँ।
यो लाइन चाहिँ बहुत मन पर्यो, क्या दामी तरिकाले हेर्न हेर्न कति फास्ट हिँड्ने होइन। वा वा वा, Race race race, run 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 run, कसले जित्छ है त? ल ल ल ल ल, रेस भइरहेछ यहाँ, चार चारवटाको रेस। ट्याक्कबाट लाइन मिलाएर हिँड्छ, सेच्छी कि माछा हो भने जस्तो लाइन, यो लाइन टक्क हिँड्नुहोस्, रुल फलो गर्नुहोस् भने जस्तो टक्क हेर्नु। पाँचजना फेरि यहाँ पाँचजना हो कि पाँचवटा चरा पङ्क्षी के भन्छ हाँस। ल ल ल ल, क्या दामी हेरिरहेको थियौँ जस्तो क्या आनन्द तरिकाको। यहाँ गएर यिनीहरूलाई फेरि तल त्यो सन्तानले कुरिरहेको छ त्यहाँ। अब त्यहाँबाट फेरि उनीहरू हिँड्दैछन् आफ्नो यात्रा तय, एउटा माउडे भएर हिँडेको हो, वहाँ पुगेको हो, फर्की फर्की हेर्छ। हिँडेको चिसो लास्ट चिसो छ। देख्नुभयो तपाईँहरूले यस्तो मस्तको हाँसको लहर, मौसम पनि बवाल छ। निकालिरहेको छन्, खतरा कति ठुलो गाई हुन्छन्। यहाँ चाहिँ सानो क्युट बाछा रहेछ क्या, फेरि त्यहाँ बाछा पाएर चाटिरहेको सानो बाछा छ यो छ। यहाँ चाहिँ ठुलो ठुलो गाई हो। अर्को चिज देखाउन चाहन्छु मलाई, नेपालको तामे ढुकुर भन्छ नि गाई, हामीले यहाँ चाहिँ बसेको छ तामे ढुकुर, यहाँ टक्क बसेको छ। बाघा बाघ बाघ मेरो बाघ, सेम नेपालको जस्तै बिरालो, बाघे बिरालो। कहाँ हिँड्छस्? नेपाली होस्? नेपालको जस्तै छ त यता, फर्स्टचोटि देखेँ त नेपाली बिरालो। ओए ओए बिल्ले बिल्ले बिल्ले, इधर इधर कम। ल ल ल, बाघ जस्तो छ बिरालो। ल ल म्याडम, बाटा बाटा आएर सुतेर यहाँ मलाई चर्तीकला देखाइरहेको फेरि। हेर ल हेर ल हेर, हेट भाग, बाघै जस्तो छ बिरालो पनि, डर लाग्दो हेर त। ल मोटो घाटो चट्ट पारेर ठुलो ढाडे बिरालो। यो बाटा बाटा यस्तै जस्तै। म गएँ त नि, सुतेर बस।